15,000 रुपियाँ छ।
अँ।
कहाँको यो 15,000?
हजुर, यही
कहाँ भेट्नुभयो?
यहीँ हो त नि, यहीँमा यही के हो नाम आउन का, यही होटेल जस्तो छ है के हो।
बाटा।
ए बाटोमा 15,000 भेट्नुभयो, यही पर्समा मात्रै, अरू केही छैन।
अँ त्यही बस्छु त, अरू छैन।
अरू केही छैन।
ओहो, हजुरको नाम के हो?
अनि हजुर नाम, अब नाम त दुई तिनवटा भन्छ, नारायणी सुवेदी।
हजुरको नाम? के अरे आमा?
नारायणी सुवेदी।
नारायणी सुवेदी।
अँ सुवेदी।
घर कहाँ नि?
अब यहाँ अर्की अर्की अँ मन्दिर गएर आयौँ,
ए अर्किड कलेजनिर मन्दिर गएर आउनुभयो क्या अहिले? ए हजुरको नाम के हो?
मेरो भीमकुमारी चापागाई हो।
भीमकुमारी चापागाई। घर कहाँ नि?
हजुर, मेरो मालिका मन्दिर आडा हो।
मालिका मन्दिरको आडमा। आज मन्दिर दर्शन गरेर आउँदा 15,000 भेटियो।
भेटियो।
हजुर।
भेटेपछि बुझाउन मन लाग्यो।
हामीलाई घर लाने मन लागेन, अनि अर्जुनको घर यहाँ कता हो भने मलाई थाहा थिएन।
नम्बर छ भनेको, अनि यहाँ त
ए घर खोज्दै हिँड्नुभयो क्या?
होइन, घर त उता हो चिनिन्छन्,
अनि
हो
घर हुनुहुन्छ के हुनुहुन्छ थाहा भएन। अनि यहाँ आएपछि कसो पनि यसरी उहीँ देवपुरका चापागाई हुनुहुन्थ्यो यहाँ, हजुरले भनिदिनु होला न अर्जुन भुषाललाई हामीले यसरी पैसा भेट्यौँ भन्यौँ।
हो,
अनि फोन नम्बर भए त हुन्थ्यो नि भनेको, मसित छ भन्नु हालेर फोन नम्बर भरौँ।
दिदीले धन्यवाद है दिदी, एकदमै धन्यवाद।
अनि फेरि अब यत्रो पैसा त भरे उनी कति हकाने कि हामीलाई घरै जानु मन लागेन, नबुझाइकन र बसेका उहाँ पनि त्यही हो,
कति राम्रो, कति राम्रो। हजुरको नाम के हो? नमस्कार।
नारायणी सुवेदी
ए
आमा हो।
एउटै हो क्या।
ल, एकदमै इमान्दार आमाहरू जसले आज यो 15,000 रुपियाँ अहिले फेला पारेर मलाई खबर गर्नु हो। पक्नु लिन्छु।
हो त नि
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000।
15।
15,000। यो गुलमेली सुनचाँदी पसल लेखेको झोला छ, सानो पर्स, यसमा आमाहरूले भेट्नु भएछ र अहिले खबर गर्नु हो।
हजुर।
एकदमै धन्यवाद आमा।
अब हजुरलाई त बेलुकै अब आउँछिन् नजिकै भए आउँछिन्, अब यसो भन्निन्, अब बेलुका त थाहा हुन्थ्यो।
यो त म अब अफिसमा लगेर राखिदिन्छु, यो अहिले हजुरहरूसँग बोलेको संसारभरि पुऱ्याइदिन्छु।
हो त नि। हजुर
कोही आत्तिएको रहेछ भने त्यसै आएर नि पाइएन, कागजपत्र लिएर आउनु पर्यो, सबै मिल्न पर्यो, मिलेपछि बल्ल दिने।
पाइएन, पऱ्यो पऱ्यो।
यदि कोही आएन्छन् भने यो आश्रममा बस्ने दुखीहरू छन् नि, अल्पत्र बाआमा, उनीहरूलाई यसले खाना खुवाइदिने।
हजुर ल अब त कोही पाइएन,
कसो कुरा ठिक छ नि?
हो,
अब कोही
यो पैसा हाम्रो अफिसमा नि रहन्न, मसँग नि रहन्न, कोही आए दिने।
हामी दिइरहनु
हामीसित रहन भन्दा
15,000 16,000
हजुर
कसको होइन?
मेरो हो। म मासु पसल पुगेर आएँ अहिले खोज्दै खोज्दै 1000 मासु किने। अनि पैसा
तपाईँको पैसा कसरी हो भन्ने अब कसरी हुन्छ त प्रमाण?
कसरी प्रमाण गर्नुहुन्छ गर्नुहोस्। पर्स सुनचाँदी पसलको पर्स हो। अनि त्यहाँ मैले यहाँ तपाईँले पर्स छोपेको देखेर सोधेँ, अहिले मासु पसल पुगेको, यहाँ सिसी क्यामेरा छ हाम्रोमा हेर्नुहोस् भनेर स्कुटीमा दुईजना गएर
ल, सिसी क्यामेरामा झरेको फुटेज यदि लिएर आउनुभयो भने अफिसमा आउनुहोस्, तपाईँको नागरिकता बोकेर आउनु पर्यो, तपाईँको सबै डकुमेन्ट लिएर आइसकेपछि दिन्छु।
यतिको लागि यस्तो तपाईँहरूलाई विश्वास लाग्दैन भने कसैलाई दिनु,
यसले हामीले कतिचोटि पुरित मान्छ
होइन, यो त गर्नै पर्छ।
तपाईँलाई अब मैले विश्वास अहिले फेरि तपाईँ बाटोमा आएर म त्यसरी दिन सक्छु त पैसा?
गर्दिनँ। बाटोमा आएर त म अहिले बाटो खोज्दै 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 मासु पसल पुगेर आएँ।
सुन्नु न, म तपाईँलाई पैसा दिने भएँ, तपाईँलाई मैले पैसा दिने भएँ, तर कागजपत्र त बोकेर आउनु पर्यो, तपाईँको नागरिकता लिएर आउनु पर्यो, तपाईँको फोटो बोकेर आउनु पर्यो, अफिसमा आउनु पर्यो।
यहाँ कतिजना हिँडे
त्यसै अब मेरो हो भनेर त म दिन सक्दिनँ।
अहिले कहाँ मिल्दैन नि।
स्न्याप फोटो स्टुडियोको भाइ र म भएर मासु पसल गएर मासु किनेर आएको हो।
अब छोड्नु, कुन फोटो स्टुडियोको भाइ, कुन फोटो स्टुडियोको दाई,
सबुत त्यो भाइसँग लिनु यहाँ गोलोबल चोकको, गोलोबल चोक यहाँ 16,000 पैसा छ।
कति हो तपाईँको पैसा? कति हो तपाईँ?
हजुर लपाउनुहोस्,
भयो।
15,000, 1000 मासु ल्याएँ, 16,000 पैसा हो, 15,000 पैसा, 15,000 छ, हजार हजारको नोट छ, अरू छैन
म भन्छु कस्तो पैसा छ, ठिक छ। अनि अरू
अरू केही सामान, अरू केही छैन।
सुन्नुहोस्, तपाईँको
छैन, अरू केही सामान छैन।
केले बाँधेको छ पैसालाई?
रबरले बाँधेछ, रबरले बाँधेछ।
ल ठिक छ, सुन्नुहोस् न, रबरले बान्नु भएको छ, हजार हजारको होला, यहाँ 500-500को पनि छ, यहाँ 500-500को पनि छ, 700को पनि छ, ठिक छ त।
बाँकी खुजुरो पैसा यो खोल्टी यस्तो थियो, छोप्दै छोप्दै नै गएँ, 500को छैन, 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 एक रुपियाँ छैन, 500 छैन, 1000
सुन्नु न मेरो कुरा दिदी, तपाईँको पैसा लिनु होला, तर कागजपत्र त बोकेर आउनु पर्यो नि त।
बोकेर आउनु पऱ्यो कागजपत्र, घर आउनु।
त्यसै त म दिन सक्दिनँ नि त।
मान्नु पर्यो।
कहाँ छ हाम्रो अफिस?
होइन,
नदिने भएको भए अहिले संसारभरि पुग्ने। म अर्जुन भुसाल भन्ने मान्छे हो।
चिनेछु तपाईँलाई चिनेछु, तपाईँ घर पनि देखेको, तपाईँ घर पछाडि मेरो खाजा पसल छ गोलोबल चोकमा,
पैसा
ए
त्यही गोलोबल चोक स्न्याप भाइलाई मैले स्कुटीमा लिएर हिँड्नु न भाइ, अहिले मलाई मासु चाहियो, यहाँ रिजर्भ चोक गएर मासु लिएर आऊँ भनेर गएर लिएर आएर अनि
ठिक छ, तपाईँको पैसा हो भने आमाहरूले भेट्नुभयो। अहिले अब आमाहरूलाई धन्यवाद। यहाँ 15,000 रुपियाँ छ, उहाँ अहिले 81 फेरि बोल्दै गर्दा मेरो भनेर आउनु भएको छ। जे होस्, आफ्नो डकुमेन्ट लिएर सिएमसी अगाडि मेरो अफिस छ, 6 बजीसम्म खुल्छ। आज नआए भोलि आउनुहोस्, पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
अब पैसा पाइए
तर मलाई नागरिकता लिएर आउनु पर्यो,
यति जोडाइदिएको यहाँ बहिनीलाई धन्यवाद दिनुपर्छ।
आफ्नो फोटोकपी लिएर आउनु पर्यो।
हो नि,
उहाँको नम्बर दिएर अनि मेरो नम्बर सुद्धा राख्नु इच्छा उहाँले।
सबै चिजहरू लिएर आउनु पर्यो अनि बल्ल दिन्छौँ। यदि डकुमेन्ट लिएर आउनु भएन भने यो पैसा लिएर मानव सेवा आश्रममा त्यहाँ बस्नेहरूलाई खाना खुवाइदिन्छौँ।
अब
मैले यो पैसा भनेपछि यहाँ तपाईँहरूले भेटाउनु भएछ क्या भनेर सोध्दा हिँड्थेँ। म उहाँ गएर पुगेर आएको कि मासु पसलको सिसी क्यामेरामा हेर्नुभयो भने उहाँ छैन, म उही मासु पसलमै खसाल्ने कि भनेर हेर्दै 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 गएँ।
ठिक छ, हजुरकै पैसा होला, पाउनुभयो, तर अफिसमा कागजपत्र लिएर आएर सही छाप गरेर लिएर जानुपर्छ।
अनि ल हुन्छ, मैले त्यो अन्जन भाइलाई लिएर आउँछु, भाइलाई लिएर
त्यो त पाउनु पर्यो नि त।
पऱ्यो
आउँछु।
अब हजुरलाई अहिले फुत्त मैले लाउनुहोस् भने त्यो त मेरो नि के अर्थ रह्यो त होइन?
के भएन,
हामीले
दिने तपाईँले न मलाई 1 रुपियाँ दिनुपर्छ, न मेरो अफिसमा
हामीले
कति आत्तिनन् भनेर हामीले भर्खरै बाबुलाई हामीले
बुझाउनुपर्छ, केही पनि पर्दैन।
हामीले गुस्सा लगाएर गएका
खबर गरियो।
त्यही त
के थाहा पाउनुहुन्थ्यो।
हो र।
मलाई नि के थाहा हुन्थेन, तर कुरा गरेको सुनेर पर्स देखेर पर्स चिनेर भने कि मैले पैसा हो भनेर सोधेको।
अब हामीले त अब कहाँ हुन्थ्यो र,
मैले अरू पनि हो कि अब पर्स सुन पसलको त जति पनि हुन्छन् सुन पसल पर्स
थाहै हुन्थ्यो। अझ यहाँबाट त्यहाँसम्म गयौँ, अनि भएन भयो टिप्नु त पर्छ त्यहाँसम्म
ल, एकदमै धन्यवाद दिदी, यहाँ बिचमा बोल्दा बोल्दै मेरो भनेर आउनु भएको छ। जे होस् उहाँकै होला, उहाँकै होस्, तर उहाँ आफ्नो कागजपत्र लिएर मेरो अफिसमा आइसकेपछि मात्रै यो पैसा बुझाउँछौँ।
जाते हो
र आमाहरूलाई एकदमै धन्यवाद। भगवानहरू, सच्चा भगवान, असली भगवान, यो समाजले पुज्नुपर्ने भगवान उहाँहरू हो, जसले मन्दिर गएर दर्शन गरेर आउँदै हुनुहुन्थ्यो।
आज
आउँदै गर्दा बाटोमा भेट्नुभयो, भेट्ने बित्तिकै मलाई सम्झिनुभयो र म आएँ, म पनि आउने, फेरि उहाँ पनि आउने भयो। जे होस् केही बिग्रेन, यही चाहना हो जसको उसलाई बुझाउन पाइयोस् भन्ने हो।
अब उहाँले बेलुका हजुरलाई भेट्नु भन्नुभयो, हामीले उहाँ घरै लगे पनि हामीले यो पैसा राख्नु दिन्थ्यौँ का।
राख्ने थिएन उहाँ। मैले तल बाबुहरूलाई भनेर उहाँको भाइको नम्बर टिपेर।
अझ छोरा हामीले जान्दैनौँ, छोराहरूलाई भनेर यसरी पैसा भेटियो आज कसको हो, उहाँ हजुर त फेरि बेलुका त आउनुहुन्छ, उहाँ वरिपरिको भए त आउनुहुन्छ र भनौँला भने चाहिँ यहीँ बस्यौँ।
हो, ल एकदमै धन्यवाद है मेरी आमा। मेरो भगवान त्यहाँ कुर्सीमा नबसेर किन उभ्या? ल जय होस् है, हजुरलाई पनि धन्यवाद, आमालाई पनि धन्यवाद। ल यही हो इमान्दारिता। सायद उहाँहरू जस्ता व्यक्तिबाट हामीले इमान्दारिता सिक्न जरुरी छ।
हामीले
समाजलाई असल बनाउने उहाँहरूले हो, हामीले उहाँहरूबाट धेरै सिको गरौँ। सबैको जय होस्।
के थाहा होस्,
यो इमान्दारिताको प्रतीकका रूपमा मैले सन्देश प्रवाह गरेको छु। अफिसमा कागजपत्र सबै बोकेर आइस्यो, नागरिकता फोटो लिएर आउनु पर्यो
नागरिकता ल्याउनु पर्यो कि?
साथै तल्लोबाट गए।
है त। धन्यवाद, नमस्कार।